जुन ग्वार्को चोकमा जुन मुख्य जाम थियो, अहिले त अब यो कन्स्ट्रक्सनको बेलामा अलि अब्सट्याकल छ होइन, तर यो जुन जाम पहिल्यैदेखि थियो त्यो जामलाई न्यूनीकरण गर्नको लागि जसरी हाम्रो यस कोटेश्वर बाटो सातो बाटो जाने र सातो बाटोबाट कोटेश्वर जाने, साथै इमाडोलबाट मङ्गलबजार जाने गाडीहरूलाई चाहिँ सहज अनि एउटा सुरक्षित हिसाबले चाहिँ ट्राभल होस् भन्ने हिसाबले यो ग्वार्कोमा चाहिँ अहिले यो ओभरपास, अझ यसको मेन फङ्सन त ओभरपास हो, नाम फ्लाइओभर भए तापनि ओभरपासको चाहिँ यो कन्सेप्ट आएको हो। र नेपाल सरकारले पनि अब यो विभिन्न राजमार्ग तथा यो सहरी क्षेत्रहरूमा चाहिँ फ्लाइओभर, ओभरपास, अन्डरपासको चाहिँ निर्माण गर्दै जाने भन्ने नीति ल्याए अनुसारको यो चाहिँ सुरु भएको छ। यसको अब ठेक्का अङ्क चाहिँ 17 करोड, 17.5 करोड भनौँ भ्याट समेत त्यतिमा यो सम्झौता भएको छ। यसको अब स्ट्रक्चर मेन ब्रिजको भनेको बिचमा 36 मिटरको स्पान छ। यो भनेको तल जमी यो एउटा पिल्लरबाट अर्को पिल्लरसम्म 36 मिटरको खुल्ला छ भने दायाँ बायाँ एप्रोच रोड चाहिँ यता बाल्कोमा यो सातो बाटो साइडमा चाहिँ 185 मिटर लामो छ भने उता कोटेश्वर साइडमा 320 मिटर लामो चाहिँ हाम्रो यो एप्रोच रोडको हुनेछ। अब अहिलेसम्मको प्रगति भन्दाखेरि अहिले फिजिकल भौतिक चाहिँ लगभग 70% काम सकिसकेको अवस्था छ। अब बाँकी 30%मा पनि यो मुख्य चाहिँ यो ऱ्याम्प दायाँ बायाँ जुन पुलमाथि जाने त्यो ऱ्याम्पको मुख्य काम बाँकी छ र त्यो अहिले भइरहेछ। र कन्ट्र्याक्टरले यो असारको अगावै चाहिँ यो ऱ्याम्प बनाएर सकाउने उसको लक्ष्य छ। त्यही अनुसार उसले अब अहिले मेसिनहरू मान्छेहरू युज गरेको छ र 24 घन्टा भन्नाले राति 10 बजीसम्म त मान्छेले गर्नुपर्ने कामहरू पनि गरिरहेको अवस्था छ भने त्यसपछि चाहिँ यो ग्राभलहरू झार्ने, त्यसलाई मिक्स गर्ने, डम्प गर्ने र ठाउँमा लेइङ गर्ने त्यस्तो कामहरू चाहिँ राति राति पनि भइरहेको अवस्था छ। त्यो हिसाबमा चाहिँ यो असारमा हामी गाडी गुडाउने जुन लक्ष्य हामीले राखेका छौँ त्यो चाहिँ सम्भावना छ। आर्थिक प्रगति यसमा अहिलेसम्म चाहिँ 10% जुन सुरुमा मोबिलाइजेसन पेस्की लिएर गएको छ त्योभन्दा थप भएको छैन। यो इपिसी कन्ट्र्याक्ट भएको हुनाले यसमा चाहिँ अरू बिओक्यूमा जस्तै कुनै काम गरेपछि पाइहाल्ने भन्ने हुँदैन, यसको एउटा सर्टेन स्टेजको काम हुन्छ, त्यो स्टेज सकेपछि उसले बल्ल भुक्तानी पाउने हो। अहिले भर्खर उसको अब चाहिँ बिल आएको अवस्था छ भने भुक्तानी भएको छैन, त्यो हामी हेर्दैछौँ। आर्थिक अवस्था चाहिँ अहिले त्यही 10% बाहेक अहिले थप भुक्तानी भएको अवस्था छैन। सुरुमा यसमा टेक्निकल प्रब्लम भनेको डिजाइनमा समस्या होइन कि त्यो डिजाइन अनुसार कार्यान्वयन गर्नको लागि चाहिने जुन इक्विपमेन्ट छ त्यो इक्विपमेन्ट नेपालमा नपाएको र इन्डियामा समेत उसले एक्सप्लोर गर्दाखेरि त्यो क्षमताको भेटेन इन्डियामा। अनि इन्डियामा जुन इक्विपमेन्ट भेट्यो त्यो बराबरको क्षमताको अनुसारको रिभाइज डिजाइन गर्दाखेरि त्यहाँनिर चाहिँ उसको 3-4 महिना चाहिँ ल्याप्स भयो। त्यो 4 महिना ल्याप्स भएपछि त्यो इक्विपमेन्ट पनि आयो, काम पनि सल्भ भयो, सबै सक्यो होइन। अनि बिचमा फेरि यो जुन अहिले दायाँ बायाँ बन्दै गरेको यो ऱ्याम्प छ, यो ऱ्याम्पमा पनि ठाउँ ठाउँमा चाहिँ कहीँ एकदम कमजोर माटो, कहीँ ठाउँ ठाउँमा चाहिँ ग्राभेल पकेटहरू देखिएको अवस्था थियो। सुरुमा चाहिँ यसमा चाहिँ सबै कमजोर माटो होला भनेर पर्फोरेटेड भर्टिकल ड्रेनको प्रोभिजन राखेको थियो जमिन मुनि, तर ठाउँ ठाउँमा ग्राभेल पकेट आएपछि त्यसले काम नगर्ने भयो। त्यसपछि त्यसलाई पनि रिभाइज गरेर अनि स्टोन पाइल भन्छौँ, त्यो स्टोन पाइल राख्यौँ, डिजाइन एप्रुभ भयो र त्यही अनुसार उसले काम सघाएर अहिले गरिरहेको अवस्था हो। त्यो गर्दाखेरि उसलाई लगभग त्यहाँ पनि 3 महिना जति उसको टाइम एक्स्ट्रा लाग्यो कि कन्ट्र्याक्टरको, त्यो भएर चाहिँ अलिक काममा डिले भएको छ। अरू अब अहिलेको यो यसको मेन प्रोग्रेस भनेको गएको भदौदेखि हो। भदौसम्म त डिजाइनकै इस्यु भएर अरू जस्तै यो प्यानल कास्टिङको काम भइरहे भए तापनि यो फिल्डमा अरू काम हुन सकेको थिएन। भदौदेखि अब अहिले वैशाख मिडमा छौँ हामी, लगभग 70% प्रगति त यही 7-8 महिनामा भएको हामीले पाउँछौँ। जोइन्ट भेन्चरलाई यो म्याद थपको कुरा हो। म्याद उसले समयमा सकिएन भने र म्याद थपको कुरा विभागीय निर्णय भएन भने, उसको म्याद थप कुनै कारण भएन भने चाहिँ हामीले हर्जना लगाएर उसलाई काम गराउने अवस्था हो। अब अहिले उसले चाहिँ यो जुन जमिन मुनिको काम चाहिँ भनेको यो ऱ्याम्पको उसले पैसा पनि र म्याद पनि क्लेम गरेको अवस्था थियो भने हामीले पैसा तिमीलाई दिन सक्दैनौँ, यो इपिसी कन्ट्र्याक्टमा काम चाहिँ गर्नुपर्ने हो, म्यादको कुरा चाहिँ हामीले अब छलफलको विषय हुनसक्छ भन्ने कुरा गर्दा गर्दै पछि यो 13औं संशोधन पनि आयो खरिद नियमावली, त्यो 13औं संशोधन अनुसार निर्माण व्यवसायीले म्यादको लागि माग गरेको अवस्था छ भने त्यो म्यादको अहिले टुङ्गिएको अवस्था छैन। त्यो टुङ्गिएन, म्याद थप भएन भने हर्जना लगाएरै उसको भुक्तानी हुन्छ, बाँकी काम सकाउने। अब 13औं संशोधन अनुसारको म्याद थप भएर आयो भने उसको हर्जना चाहिँ नलाग्ने पनि हुन्छ। म्याद थप अहिले भएको अवस्था छैन। उसको लक्ष्य अहिले फागुनमा सकेन, असारसम्म सक्छु भने पनि म्याद थप चाहिँ अहिले भएको अवस्था छैन।
के यो इपिसी मोडल भएर हो?
त्यो प्रक्रियामा छ।
इपिसी मोडल भएर पनि हो। अर्को अब यो बिचमा चाहिँ यसको म्याद थप गर्ने प्रावधान इपिसीमा अरूमा जस्तो चाहिँ कारण हुँदैमा चाहिँ म्याद थप नहुने होइन, तर यो जुन 13औं संशोधन आयो नि, 13औं संशोधनको चाहिँ उसले टेकेर चाहिँ म्याद थप मागेको अवस्था हो। त्यही भएर चाहिँ यो अब म्याद थप भइसकेको अवस्था छैन, तर माग गरेको छ। अब त्यो पछि निर्णय भएपछि हर्जना लगाउने नलगाउने त्यो निर्णय भएपछि थाहा हुन्छ। असारसम्म हाम्रो सकाउने लक्ष्य छ, सकिएन भने फेरि अलि डिले नै हुने हो। यसमा कन्ट्र्याक्टरलाई पुरै लस हुन्छ, हामीले पनि बुझ्यौँ, किनभने यो बर्खा लागेपछि यो काम फेरि उसले यो यस्तो माटोको काम चाहिँ सकिँदैन, उसको यो जुन इक्विपमेन्टहरू यत्तिकै आइडल हुन्छ, फेरि रिपिट गर्नुपर्ने होला, कहीँ मर्म फेरि उसको ह्युज लस हुन्छ। ऊ त्यही भएर पनि आत्तिएर अहिले एकदम दिनरात भएर यत्रो मिसिन लगाएर काम गरिरहेको अवस्था छ होइन। लक्ष्य असार महिनामा यो मेन काम चाहिँ सकाउने लक्ष्य छ, त्यो सकिन्छ अहिलेको स्पिड अनुसार। बाँकी भनेको जस्तै आरीवालको उता दायाँ बायाँ चाहिँ अब यो फुटपाथहरू बनाउने, ट्राफिक यो सिग्नलहरू, लाइटहरू हाल्ने त्यो काम चाहिँ अनि बर्खा सँगसँगै पछि बिस्तारै गर्ने उसको योजना छ, त्यही अनुसार चलिरहेछ। अब यसमा यो हाम्रो अब जस्तै अहिले quality research and development centre भनेको सडक विभागको एउटा युनिट हो। यहाँ अहिले यो नयाँ हाम्रो यसमा तिनवटा चिज चाहिँ एकदम नयाँ टेक्नोलोजी छ यसमा। एउटा चाहिँ यो आरीवाल जुन अहिले तपाईँ दायाँ बायाँ देख्नुहुन्छ, यो रेनफोर्स अर्थ वाल प्रविधि हो। यो चाहिँ सडक विभागको लागि एकदम बिल्कुल नयाँ प्रविधि हो। यो चाहिँ हामीले अन्त अब कसरी युज गर्नुपर्छ, कुन ठाउँमा युज गर्दा बेटर हुन्छ भन्ने कुरा यसबाट सिक्यौँ भने, अर्को यो कन्ट्र्याक्ट म्यानेजमेन्ट जुन इपिसी भनेको छौँ, यो पनि सडक विभागमा नयाँ मोडल। पहिला हामी अब यो बिओक्यू अनुसार गर्छौँ भने यसमा चाहिँ यो इन्जिनियरिङ पनि कन्ट्र्याक्टरको, उसले आफ्नो चाहिने इक्विपमेन्टहरू, आफ्नो पेटी कन्ट्र्याक्टरहरू अथवा अरू कुनै चिज आफैले प्रोक्योर गर्ने भनेको ऊ आफैले खरिद गर्ने भयो र उसको कन्स्ट्रक्सन पनि आफैले गर्ने, त्यो प्रविधि भयो। यो नयाँ हो। यसमा चाहिँ अब कन्ट्र्याक्टरलाई पनि नयाँ हो, यो हाम्रो लागि पनि नयाँ भएको कारणले चाहिँ च्यालेन्जेसहरू त्यसमा किन त्यो म्यानेज गर्नलाई हामी पोख्त नभइसकेको भनेको नयाँ चिज भयो। त्यो अब अर्कोमा कसरी गर्दा हुन्छ भन्ने कुरा यसबाट हामीले सिकेको अवस्था छ। र अर्को यसको नयाँ हामीले त्यो प्रविधि भित्राएको भनेको एउटा केसिङ, जुन यो पुल मुनि चाहिँ पाइल गर्दाखेरि टेम्पोररी फुल डेप्थमा केसिङ हाल्नुपर्ने र निकाल्नुपर्ने, त्यो पनि इक्विपमेन्ट नेपालमा उपलब्ध नभएको र भारतबाट पनि समेत ल्याएर काम गरेको अवस्था थियो। त्यो अब ती चिजहरू चाहिँ हामीले यहाँबाट सिकेको अवस्था छ।